यो 20,000 छ, यो चाहिँ तपाईँको त्यो खर्चको लागि, उपचार खर्चको लागि। नरुनुहोस् के दाइ, नरुनुहोस्, तपाईँ नयाँ जीवन पाउनुहुन्छ, नरुनु होला, रुनुहुन्न। कुन कुन ठाउँ उपचार गर्न लाग्नुभयो?
लखनऊ गरियो, नेपालगञ्ज, काठमाडौँ, त्यहाँबाट सल्यान खलङ्गाईमा, दाङमा, हरेक ठाउँ।
अनि अब चाहिँ कसरी उपचार गर्ने र कस्तो सोचमा हुनुहुन्छ दाइ तपाईँहरू?
के गर्ने, कसैले सहयोग गरिदिएपछि धेरै राम्रो हुन्थ्यो भन्ने कुरा हो।
भनेपछि अहिले तपाईँहरूसँग चाहिँ यही मेसिन किन्ने पैसा पनि छैन हो?
पैसा छैन हजुर। अब भोलि पर्सि सिलिन्डर भर्ने पैसा पनि हुँदैन, त्यस्तो अवस्था आइसक्यो।
यो त नभई नहुने, अक्सिजनले मात्रै काम गर्दैन।
नभई नहुने यो। त्यही पनि काम गर्नु, सुई पनि लगाइरहनु पर्ने,
सुई पनि लगाएन।
सुई पनि लगाउनु पर्ने दिनमा तिनवटा।
दिनमा 3वटा।
तिनवटा।
आदरणीय दर्शकवृन्द, सबैजनालाई हार्दिक नमस्कार भन्न चाहन्छु। म अशोक घरती मगर एकजना दाईको लागि यहाँ आएर भिडियो बनाउँदैछु। यहाँ एकजना दाईको चाहिँ अवस्था एकदम दर्दनाक अवस्था छ। सायद तपाईँहरूले थम्बनेल, टाइटल अनि हाइलाइटहरू हेरेर पनि थाहा पाइसक्नु भएको छ आजको भिडियो कस्तो छ भनेर। आउनुहोस्, हामी ढिलाइ नगरेर उहाँको अवस्थाबारे बुझौँ। नमस्कार दाई। नमस्कार नमस्कार। म तपाईँको बारेमा सुनेको थिएँ होइन, अनि त्यसपछि म चाहिँ तपाईँ समक्ष आइपुगेको छु। तपाईँ बिरामी हुनुहुँदो रहेछ। तपाईँको शुभ नाम दाई?
मेरो पदम बहादुर हमाल।
पदमबहादुर हमाल। अनि ठेगाना कहाँ हो?
ठेगाना सल्यान मान्य सारा नगरपालिका, वार्ड नम्बर 14, मान्यता।
बिरामी हुनुभएको कति वर्ष भयो दाई?
त्यो 4-5 वर्ष भयो।
4-5 वर्ष भइसक्यो। त्यो मण्डली परिवारबाट चाहिँ मैले एउटा सानो सहयोग पनि लिएर आइसकेको छु मण्डलीबाट। यो चाहिँ 20,000 छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। यो 20,000 छ। यो चाहिँ तपाईँको त्यो खर्चको लागि, उपचार खर्चको लागि।
के गर्नु?
योले चलाइरहनु भएको थियो पहिले।
हजुर हजुर,
यो चाहिँ कहाँबाट, बिजुलीबाट चल्ने हो?
यो बिजुलीबाट लाइनबाट चल्ने हो,
लाइनबाट।
लाइनबाट चल्ने। यो पाइप त्यहाँदेखि यसमा लाग्छ, त्यहाँबाट अर्को छान्नेवाला बत्तुल यसमा लाग्छ, त्यहाँबाट चल्ने हो।
पैसा
भनेपछि यो कति वर्ष भयो उहाँले यो युज गर्न लाग्नु भएको?
यो 2 वर्ष भयो, 2 वर्षमै बिग्रियो यो।
2 वर्ष पहिला चल्यो, पछि।
अहिले त कामै नगर्ने भयो।
अनि यसलाई कति पर्छ दाइ यसलाई?
यो त महँगो खाले पर्छ,
एउटा 80,000।
तपाईँहरूले कति हाल्नु भएको थियो यसलाई?
80,000को यो।
भनेपछि यो त 24 घन्टा उहाँले लगाइरहनु पर्यो होइन?
24 घन्टा लगाइरहनु पर्यो।
अनि भनेपछि अहिले तपाईँको यो मेसिन बिग्रिएर नै यो जो सिलिन्डर ल्याउनु भएको छ,
हजुर, यो मसिन बिग्रेर नै यो ल्याएको, यस पैसा भएन, पैसा भएन यसमा, छैन नि।
अनि यो किन्ने चाहिँ पैसा कस्तो छ अहिले? पैसा छैन नि है बिचरा।
न त त्यो किन्नु पर्ने थियो हामीले,
हजुर। अनि उहाँलाई चाहिँ अलिकति गाह्रो भइरहेछ, म तपाईँसँग बोल्छु।
गाह्रो भएको छ।
दाइ नमस्कार दाइ, तपाईँको शुभ नाम दाइ?
नमस्ते, मेरो हेमराज हमाल।
हेमराज हमाल।
हजुर,
अनि अहिले तपाईँ दाइको साथमा दाइको सहारा भएर बस्नु भएको छ।
सहारा भएर बसिएको छ, सेवा गर्नको लागि के गर्ने।
अनि कति जति लाग्यो होला दाइ उहाँको चाहिँ 5 वर्षसम्ममा त्यो खर्च उपचार गर्दा?
यो त लगभग लगभग 4 लाख रुपियाँ भेटायो होला, सब सम्पत्तिहरू सिद्धिहाल्यो बेचेर
4-5 लाख लाग्यो।
लाग्यो।
कुन कुन ठाउँ उपचार गर्न लाग्नुभयो?
लखनऊ गरियो, नेपालगञ्ज, काठमाडौँ, त्यहाँबाट सल्यान खलङ्गाईमा, दाङमा, हरेक ठाउँ
भनेपछि 5-6 ठाउँ चाहिँ तपाईँहरूले उपचार गर्नुभयो।
गर्नु
अनि गरिसक्दा पनि उहाँको चाहिँ त्यो अक्सिजन लगाइरहनु पर्छ।
अक्सिजन लगाइरहनु पर्ने थियो।
भनेपछि अहिले दाइको उपचार तपाईँ गरिरहनु भएको छ।
हजुर हजुर,
अनि घरमा चाहिँ कस्तो छ त्यो उपचार गर्दै गर्दा चाहिँ त्यहाँ तपाईँहरूको चाहिँ उहाँले पहिले कमाएकैबाट उपचार गर्नुहुन्छ कि?
होइन, सम्पत्ति सब बेचियो।
भनेपछि अहिले यो उपचार गर्ने अरू के के खाँदै हुनुहुन्छ? उपचार गर्नेमा यो मात्रै अक्सिजन मात्रै लगाइरहनुपर्छ कि अनि अरू मेडिसिनहरू?
अक्सिजन पनि, सुई पनि, त्यहाँबाट यो रोटा क्याप पनि, यो सब काम यो एकसाथ काम गर्ने,
यो त नभई नहुने, अक्सिजनले मात्रै काम गर्दैन।
नभई नहुने यो। त्यही पनि काम गर्नु, सुई पनि लगाइरहनु पर्ने,
सुई पनि लगाएन।
सुई पनि लगाउनु पर्ने दिनमा तिनवटा।
दिनमा 3वटा।
तिनवटा।
दुईवटा।
भनेपछि ओहो।
खर्च बढी छ,
अनि कस्तो छ दाइ अहिले उपचार गर्ने खर्च चाहिँ कस्तो छ?
उपचार गर्ने खर्च एकदम नाजुक भइसकेको छ, पैसै छैन।
पैसा छैन है।
पैसा छैन, पैसा भए त मेसिन ल्याइन्थ्यो, पैसा पनि छैन, केही छैन, गाह्रो भइसक्यो। अक्सिजन भर्ने पैसै नै हुन्न। अब दिनको 1100 रुपियाँ लागिहाल्छ 4 दिनमा।
अनि अहिलेसम्म कसरी चलाइरहनु भएको छ?
त्यही यताउता आफन्तसँग मागेर यताउता कामसाम गरेर उ गरिरहेको छ।
आफन्तहरूबाट अथवा कतै? कति भयो दाइ उहाँको चाहिँ जो उपचार गर्न लाग्नुभएको कति वर्ष भयो?
यो त लगभग भइहाल्यो 4 वर्ष जति भइहाल्यो होला। बिमारी भएको 5 वर्ष भयो छोएको,
अनि यो उपचार यो युज गर्न लाग्नुभएको कति वर्ष
ए 2 वर्ष भयो।
यो 2 वर्ष भयो। उता जमिन जग्गा बेचेको पनि त्यो पनि सिद्धिहाल्यो सबै
अनि के भन्नुहुन्छ डक्टरहरूले चाहिँ?
डाक्टरहरूले त लामो समयसम्म अक्सिजन लगाउने, घरमा बस्ने, यताउता दबाई सबाई गरिरहने, अलि तगडा भएपछि अक्सिजन कम हुँदै कम गराउँदै जाने भनेको थियो।
अनि अब चाहिँ कसरी उपचार गर्ने र कस्तो सोचमा हुनुहुन्छ दाइ तपाईँहरू?
के गर्ने, कसैले सहयोग गरिदिएपछि धेरै राम्रो हुन्थ्यो भन्ने कुरा हो। सहयोगबाट न आफ्नोबाट त अब छैन क्षमता, त्यो गाह्रो छ।
अब जे जति भएको कुराहरू सबै सकिसक्यो
सब सकिसक्यो। त अब बाहिर गयो दयालुले सहयोग गरिदिएपछि राम्रो हुन्थ्यो भन्ने हो।
भनेपछि अहिले तपाईँहरूसँग चाहिँ यही मेसिन किन्ने पैसा पनि छैन हो?
पैसा छैन हजुर। अब भोलि पर्सि सिलिन्डर भर्ने पैसा पनि हुँदैन, त्यस्तो अवस्था आइसक्यो।
हामीले चाहिँ यो भिडियो मार्फत जे जति देश विदेशमा बस्नुहुने होइन, हाम्रा जो अडियन्सहरू, भगवान रूपी दर्शकहरू, अनि उहाँहरूले चाहिँ अलि उहाँहरू समक्ष यो भिडियो पुग्यो भने अनि हाम्रो उहाँ दाईको जीवन बचाउनलाई, उहाँलाई नयाँ जीवन दिनलाई उहाँको लागि भगवान भएर पनि कोही व्यक्तिहरू आउन सक्नुहुन्छ होला भन्ने चाहिँ मलाई आशा पनि लाग्छ।
पुग्यो भने अलिकति राहत पाएपछि राम्रो हुन्छ। हजुर।
त्यसले गर्दा चाहिँ हामी उहाँको लागि चाहिँ अलिकति धैर्य गरौँ। अरू केही नभए पनि यही मेसिन मात्रै किन्ने भयो भने, त्यतिसम्मको चाहिँ आर्थिक सङ्कलन भयो भने तपाईँहरू त्यतिले पनि चाहिँ जे होस् एउटा हिसाबले चाहिँ एउटा ठुलो काम चाहिँ बन्छ।
यही मेसिनै किनिदिए पनि धेरै भयो। हजुर हजुर हजुर। ठुलो काम भन्ने थियो, आधार हुन्थ्यो, धेरै आधार हुन्थ्यो।
तर मेरो खाता नम्बर त हाल्दिनँ म मेरो खाता नम्बर किन हाल्दिनँ भन्नुहुन्छ भने विश्वास हुँदैन।
विश्वास हुन्न।
अनि त्यो दर्शकबिनहरूले चाहिँ मेरो खातामा पैसा हाल्नलाई हिचकिच्याउनुहुन्छ।
हजुर हजुर।
हुन त म त्यस्तो नहुला, हुन त म त्यस्तो अवस्थाको त्यो व्यक्ति नहुला रे, तर पनि मान्छेलाई विश्वास हुँदैन क्या।
किन हुनु होला तपाईँ? ओहो।
त्यही भएर मैले यो उहाँको खाता हालिदिन्छु। अनि दाइ, यो उहाँ दाइको चाहिँ जो अवस्था छ नि, यो अवस्थाहरूमा चाहिँ उहाँलाई यो सधैँ यही अक्सिजन मात्रै दिइरहने अनि यो औषधिहरू मात्रै खुवाइरहने भयो भने त झन् एकदम नाजुक हुन्छ।
हजुर
अनि के भन्दै हुनुहुन्छ डक्टरहरूले चाहिँ उपचार गर्ने त्यो?
हजुर। डाक्टर साहबले भन्नुभएको थियो कि अपरेसन गर्नको लागि भन्नुभएको थियो, अनि खर्च धेरै लाग्छ भन्नुभएको छ।
हजुर। अनि अपरेसन गर्नलाई खर्च कति लाग्छ अरे? केही अनुमानमा भन्नुभएको छ उहाँहरूले
अनुमान त भन्नुभएको छैन, लगभग 4-5 लाख रुपियाँ लाग्छ होला भन्नुहुन्थ्यो
अपरेसन गर्नलाई?
अपरेसन गर्नको लागि। अपरेसन गरेपछि एकदम राम्रो फोक्सो हुन्छ भन्नुहुन्थ्यो उहाँले, एकदम सफा गर्छ अरे भित्र, त्यसको लागि।
ए, तर अहिले त्यो अपरेसन खर्च नभएर नै तपाईँहरूले अक्सिजनबाट, औषधिहरूबाट
नभएर त नि अक्सिजनै मेसिनै किन्ने गाह्रो भइसक्यो, अब कहाँबाट अपरेसन गर्न सकिन्छ र?
यिनीहरूबाट चलाइरहनु भएको छ र त्यो गर्दा पनि झन् अहिले त्यो मेसिनै बिग्रिसक्यो।
मेसिनै बिग्रिसक्यो, गाह्रो भइसकेको छ, अब त पैसा पनि छैन, कहाँबाट अपरेसन गर्न सकिन्छ?
हुन्छ, नआत्तिनुहोस् दाइ, के कति हुन्छ, जे जति हुन्छ सकेसम्म चाहिँ तपाईँहरूको लागि, उहाँ दाइको लागि चाहिँ कतै कोही व्यक्तिहरूबाट चाहिँ सहयोग जुट्न सकोस्, त्यो भयो भने राम्रो हुन्छ, त्यो आशा गरौँ।
हुन्छ। कोही दयालु राम्रो
तपाईँ पनि नआत्तिनुहोस् दाइ, तपाईँ नआत्तिनुहोस्। हुन त यस्तो बिरामी अवस्थामा नआत्तिने भन्ने कुरा हुँदैन, आत्तिन्छ पनि, तर तपाईँको साथमा भाइ हुनुहुन्छ है, अनि त्यसपछि तपाईँको साथमा दर्शकहरू हुनुहुन्छ, तपाईँ नआत्तिनु होला। तपाईँलाई चाहिँ नयाँ जीवन दिने जो दर्शकहरू हुनुहुन्छ अनि उपरवाला हुनुहुन्छ है, त्यही भएर नआत्तिनु होला तपाईँ। ल हुन्छ दाइ, हामी लाग्छौँ।
हुन्छ हजुर, हवस् हवस्,
त्यसको लागि चाहिँ अलिकति तपाईँहरूले धैर्य चाहिँ गर्नुहोला।
हुन्छ हजुर।
अनि अघिको त्यो जो पैसा छ नि, त्यो पैसाले यिनी सिलिन्डरहरू अनि तिनीहरू गर्दै गर्नुहोस्।
यिनै किन्ने ठिक हुन्छ, सिलिन्डर किन्ने, दबाई ल्याउने यताउता।
अनि के कति हुन्छ अब जुट्छ या जुट्दैन त्यो मलाई थाहा छैन दाइ, तर सकेसम्म तपाईँ हाम्रो र उहाँ दाइको लागि चाहिँ जुट्न सकोस्, उपचार होस्, त्यहीको लागि चाहिँ तपाईँहरू पनि धैर्य गर्नुहोला, म पनि धैर्य गर्छु, कोसिस गरौँला है दाइ।
हजुर हजुर। उपचार होस् हुन्छ हुन्छ, नमस्ते।
हुन्छ दाइ, म अहिले लाग्छु। हस्, नमस्ते। म हुन्छ दाइ, म लागेँ, तपाईँ नआत्तिनु होला है दाइ, नआत्तिनु होइन, नरुनुहोस् के दाइ, नरुनुहोस्, तपाईँ नयाँ जीवन पाउनुहुन्छ, नरुनु होला, रुनुहुन्न, तपाईँको लागि केही न केही हुन्छ, यहाँ केही न केही होला, सहयोग पनि आउन सक्छ, केही हुनसक्छ।
सहयोग होला।
हुन त मलाई त लाग्छ म अहिले आफैले नै तपाईँको सम्पूर्ण उपचार खर्चहरू म आफै गर्न सकेको भए भन्ने चाहिँ लाग्छ के। तर के गर्ने दाइ, पैसा छैन है। त्यसले गर्दा चाहिँ एकदम म अरू केही गर्न नसके पनि तपाईँको लागि भनेर चाहिँ म यो भिडियो बनाउँदैछु। यहाँबाट जे जति आउँछ यो सब तपाईँको खातामा आउनेछ यदि आएको पैसा है। त्यसको लागि ढुक्क हुनुहोस्, तपाईँ नआत्तिनुहोस्। अनि पैसा आए पनि नआए पनि निराश नहुनु होला है, निराश नहुनु होला। तपाईँ चाहिँ नयाँ जीवन पाउनुहुनेछ है दाइ, नयाँ जीवन पाउनुहुन्छ अब तपाईँ, नआत्तिनु होला।
अब नयाँ जीवन पाउनु।
अनि तपाईँको चाहिँ नम्बर म लगेर तपाईँसँग कन्ट्याक्ट गर्दै गर्छु। तपाईँ दाइ उहाँलाई अलि अप्ठ्यारो होला, अनि तपाईँको नम्बर दिनु होला मलाई, अनि तपाईँसँग कन्ट्याक्ट गर्दै गर्छु।
हजुर,
अनि के कस्तो हो, अनि उता पनि ब्याङ्कमा पनि कोही व्यक्तिले जानकारी नदिएर उहाँको खातामा हाल्न सक्नुहुन्छ होइन, सक्नु होला त्यो। अनि त्यसले गर्दा चाहिँ मलाई थाहा हुँदैन, अनि के कस्तो पैसा आयो कि आएन त्यहाँ सोध्दै गर्नुहोस्, अनि त्यो पनि मलाई जानकारी दिँदै गर्नु होला दाइ है।
हुन्छ
हुन्छ, अहिलेलाई लाग्छु दाइ, नआत्तिनुहोस् है त। ल हस्, धन्यवाद।
हुन्छ।